सालमा पहिलोचोटि र मध्यावधिको 2051 सालमा दुईचोटि यो ठाउँमा खडा हुनुभएर तपाईँहरूको माया पाउनु भएको छ। तपाईँहरूले अत्यधिक भारी मतले उहाँलाई माया दिएर दुईचोटि विजयी गराउनु भएको छ। त्यस्तो बेलामा अहिलेका उम्मेदवार केशव आचार्य कुमबहादुरजीसँग काँधमा काँध मिलाएर यो गोरेटो बाटोमा सँगसँगै उबड खाबडमा हिँड्नु भएको व्यक्ति हो। उहाँ त्यति पुरानो व्यक्ति हो अहिलेको केशव आचार्य, निष्ठावान, पुरानो दुःख पाएको, हामी पुराना नेताहरूसँग सँगसँगै हिँडेको, जेल नेल खाएको केशव आचार्य आज उहाँ प्रदेश खमा उम्मेदवार भएर उठ्नु भएको छ। उहाँलाई जसरी 48 र 51 सालको चुनावमा भारी बहुमतले कुमबहादुरजीलाई विजयी गराउनु भयो, त्यही हैसियतले आज केशवजीलाई त्यही हैसियतले विजयी गराउनुहुनेछ भन्ने उहाँको लागि भोट माग्न म यहाँ उभिन आएकी छु। यो क्षेत्र नम्बर 3 मेरो लागि एउटा पुण्यभूमि हो। यहाँका नेपाली जनता, क्षेत्र नम्बर 3 का जनता र क्षेत्र नम्बर 3 को यो भूमि नेपाली काङ्ग्रेसको विजय भूमि हो। यसकारण म यो भूमिलाई, क्षेत्र नम्बर 3 लाई नमन गर्न चाहन्छु। यसमा मेरो श्रीमानले दुःख पसिना र केशवजी जस्ता बहादुर नेताहरूले पसिना बगाएको ठाउँ हो यो। त्यसकारण आज रुखमा छाप दिएर अत्यधिक भारी मतले केशवजीलाई विजय गराउनुहुनेछ र प्रजातन्त्रको रक्षा गर्नका लागि नेपाली काङ्ग्रेसलाई जिताउनुहुनेछ भन्ने मलाई आशा छ। आज कम्युनिस्टहरूले उत्तर ओलीको श्रीमतीले भोट माग्दै हिँड्नु भएको छ। मैले भोट माग्दिनँ, म पनि कुमबहादुरको श्रीमती हुँ। हामी नेपाली काङ्ग्रेसलाई भोट माग्छौँ, हामी रुखलाई भोट माग्छौँ। आज कम्युनिस्टहरूले हाली मुहाली गरेर तानाशाहीको शासन गरिरहेका छन्। अस्ति मैले एउटा फेसबुकमा हेरेँ, मैले चिन्दिनँ, शोभाराम बस्नेत भन्ने यहाँको एमालेको माओवादीको के को नेता हुनुहुन्छ, उहाँले धेरै अभद्र व्यवहार गरेर छाडा कुरा बोल्नु भएको छ। नेपाली काङ्ग्रेसलाई हत्याराको पार्टी भन्नुभएको छ। मैले फेसबुकमा हेरेको छु, सोसल मिडियामा हेरेँ। के हैसियतले भन्नुभयो उहाँले? हत्याराको पार्टीमा आफू हुनुहुन्छ, 17,000 मान्छे मारेर अहिले तानाशाहीको शासन गरिरहेका छन् कम्युनिस्टहरू। नेपाली काङ्ग्रेसलाई हत्याराको पार्टी भन्ने उहाँको कहाँको हैसियत हो? जहिले पनि कम्युनिस्टहरूले काङ्ग्रेसलाई अट्याक गर्न आउँछन्, अट्याकको बदला अट्याक गर्दाखेरि उनीहरू आफै मैदानमा पछारिन्छन्। उनीहरू त्यही कुरा उनीहरूले अहिले राखेर हत्याराको पार्टी भनिरहेछन्। उनीहरूलाई लाज लागेन। 17,000 मान्छे मारेर आज लुट मान्छे पनि मारे, देशलाई लुटेर बसेका छन् माओवादी र एमाले। नेपाली काङ्ग्रेसलाई हत्या, त्यो जवाब शोभाराम बस्नेतलाई बहुत महँगो पर्नेछ जस्तो लाग्छ मलाई। धेरै कुरा अभद्र व्यवहार बोल्नु भएको छ शोभाराम बस्नेतले, त्यो उहाँलाई महँगो पर्नेछ। र आज यो क्षेत्र नम्बर 3 को विकासको गोरेटोको नक्सा कोरेको यो कुमबहादुर खड्काले हो। पुरा राप्ती भेगको नक्सा, विकासको नक्सा कोरेको कुमबहादुर खड्काले हो। यो क्षेत्र नम्बर 3 मा म 48 सालमा आउँदाखेरि बाटोघाटो केही थिएन, यहाँ गाडी हिँड्ने बाटो थिएन, उबड खाबड मैदान पहाड गरेर म सबको घर घरमा भोट माग्न हजुरहरूमा आएकी थिएँ। आज चिल्लो चाप्लो बाटो, घरहरू राम्रा छन्। यो 48 सालमा सुरुवात भएको विकासको काम, पुल पुलेसा, नदी नाला, कुवा पानी, धारा, बिजुली, कल कारखाना, त्यति बेला सुरुवात भएको नक्सा, राप्ती भेगको विकासको नक्सा कोर्ने कुमबहादुर खड्का। त्यसपछि नेपाली काङ्ग्रेसले द्रुत गतिमा अगाडि बढाइरहेको छ। त्यसमा अहिले एमाले माओवादीले उद्घाटन गर्दै हामीले गरेका हौँ भनेर घमण्ड देखाइरहेका छन्। उनीहरूले केही गरेका छैनन्। त्यो शोभाराम बस्नेतजीले उहाँको घरमा मात्रै आयो, केपी ओलीले पठाएको पानी जहाज उहाँको आँगनमा मात्रै आयो। उहाँले त्यति घमण्ड गर्नुभएको छ। शोभाराम बस्नेतजीको घरमा मात्रै ग्यास पाइपको लाइन आयो, त्यति घमण्ड उहाँले गर्नुभएको छ। अरू कोही एमालेको घरमा आएको छैन, पानी जहाज पनि आएको छैन, ग्यासको पाइपलाइन पनि आएको छैन, उहाँको घरमा मात्रै आए जस्तो छ। त्यही भएर उहाँले त्यस्ता ठुला कुरा बोल्नु भएको छ, त्यसो लाग्छ मलाई। ल म फेरि पनि हाम्रो पुराना त्यागी, निष्ठावान, कर्मठ अहिलेका उम्मेदवार केशव आचार्यलाई अत्यधिक भारी मतले फेरि पनि यो क्षेत्र नम्बर 3 खबाट विजयी बनाउनुहुनेछ, रुखमा भोट हाल्नुहुनेछ भनेर म विनम्र गरेर भोट माग्न चाहन्छु। हस्, धन्यवाद। यति भन्दै बिदा हुन्छु।
काङ्ग्रेस सुख